सर्वप्रथम मान्य सदस्य श्री अर्जुन नरसिंह केसी, समय 12 मिनेट।
सभामुख महोदय, अहिले जुन खालको राष्ट्रिय परिवेश र परिस्थिति छ, यो सामाजिक सद्भावना र सहअस्तित्व एकपछि अर्को विचलनमा जाँदैछ र यो जुन खालको अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता हाम्रो राष्ट्रिय संस्कार र संस्कृति हो, त्यसलाई चाहिँ नि तोडिने काम एकपछि अर्को हुँदै गएको छ। वास्तवमा धनुषाबाट सुरु भएको यो विवाद कपिलवस्तु पुग्यो, त्यसपछि सर्लाही हुँदै धरान र नेपालगञ्जसम्म जुन किसिमको चाहिँ यो अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको सबभन्दा राष्ट्रिय गर्वको विषय थियो, त्यसमा विचलन आएको छ। र वास्तवमै नेपाली जनताको संस्कार र संस्कृति विविधताको बिचको एकता र विभिन्नताको बिचको अभिन्नता हाम्रो संस्कृति हो। त्यो संस्कृतिमाथि जब विचलन आउँछ त्यसपछि संस्कार, सरकार सबै पतनको दिशामा जान्छ भन्ने कुरा यो सरकारले त बुझ्नु नै पर्छ। सम्पूर्ण राजनीतिक दलहरूले गम्भीर भएर बुझ्नुपर्ने आवश्यकता छ। भर्खरै मात्रै मैले समाचारमा सुने, अराजकताको विरुद्धमा अराजकता नै त्यसको प्रतिरोध होइन। अराजकताको कसैले कालो मोसो दल्छु भनेर उसैलाई कालो मोसो दल्नु पनि त्यो हाम्रो संस्कार र संस्कृतिको कुरा होइन। त्यस कारणले उत्तेजना होइन, चेतना फैलाउने र आवेग होइन, विवेकले काम गर्ने परम्परा जो चुट्दै गएको छ त्यतातिर सम्पूर्णले एकीकृत भएर लाग्नुपर्ने आवश्यकता अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। म त्यतातिर माननीय सभामुख मार्फत सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, किनभने सरकारले समयमै यस किसिमको उत्तेजना विभिन्न सामाजिक सञ्जालहरूमाथि जुन अभिव्यक्ति भयो त्यो प्रष्ट प्रमाण हुँदाहुँदै त्यसलाई काम गर्न सकेन। हरेक मान्छेको खाने उसको स्वतन्त्रता हो, के खान्छ त्यो उसको सरोकारको विषय हो, तर समाज र राष्ट्रले कानुनले निषेध गरेका कुरा सार्वजनिक रूपले वध गर्ने र काट्ने कुरा राष्ट्र समयमा संवेदनशील भए यो परिस्थिति धेरै अगाडि नियन्त्रण हुन्थ्यो, त्यस्तो भएन। त्यसकारण त्यतातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, पहिलो नम्बर। दोस्रो सभामुख महोदय, अहिले दसैँ तिहार छठ लगायत राष्ट्रिय पर्वमा हामी उन्मुख छौँ। त्यो पर्वको सिलसिलामा हरेक चिज बजारमा अहिले वास्तवमा भन्ने हो भने सर्वसाधारण जनताको चुलो नबल्ने स्थितिमा छ र दाल चामल नुन मटतेलदेखि तरकारी फलफुल सम्पूर्ण कुरामा मूल्यवृद्धि भएको छ। यो मूल्यवृद्धिमा कहिलेकाहीँ चाहिँ नि राष्ट्र ब्याङ्कको चार्टर इन्डेक्स हेऱ्यो, त्यसको डबल त्रिबल र 100% मूल्यवृद्धि भएको छ। यो खालि मिथ्याङ्कलाई तथ्याङ्कको रूपमा दिएर नेपाली जनतालाई झुट र भ्रमको खेती गर्ने काम भइरहेको छ। त्यसकारण यो महँगीले जुन किसिमको परिस्थिति र परिवेश निर्माण भएको छ त्यतातिर म सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको दसैँ तिहार छठ आउँछ भन्ने कुरा सरकारले समयमै बुझ्नुपर्ने हो, तर अहिले चिनी मात्रै पनि 5 लाख क्विन्टल नेपाली जनताको माग रहन्छ, 188 क्विन्टल चाहिँ हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन छ। अब यो साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य संस्थान के यहाँका सुगर किङहरूले ब्ल्याक मार्केटिङ गरोस् भनेर छाडेर बसेको कि अहिलेसम्म सरकारले अनुमति नदिएको कि किन नल्याएको भन्ने कुरा चाहिँ गम्भीर प्रश्नको रूपमा देखिएको छ। त्यस कारणले यो कालाबजारिया अर्थतन्त्र, यो के अरे भूमिगत अर्थतन्त्र र छाया अर्थतन्त्र र भ्रष्टाचारले देशलाई चाहिँ वास्तवमै धराशायीमा पुर्याउन लागेको जो परिस्थिति छ त्यतातिर सरकार कहिल्यै गम्भीर भएन। अहिले भ्रष्टाचारका विभिन्न स्वरूपहरू हिजै मात्रै हाम्रो अख्तियारको प्रमुखले नै भन्नुभयो कि नेपालमा हुने ठुल्ठुला भ्रष्टाचार सिङ्गापुरमा, दुबईमा, हङकङमा हुन्छ भनेर। त्यस्ता भ्रष्टाचार कुन कुन हो त्यो पनि आउनु पर्यो र नीतिगत भ्रष्टाचारको सम्बन्धमा नीतिगत भ्रष्टाचारको प्रश्न परिभाषा हुनुपर्ने आवश्यकता छ। नीतिगत भ्रष्टाचारको आडमा जुन किसिमको मनपरी तन्त्र छ त्यसलाई नियन्त्रण गर्न हामीले समयमै सचेत हुन सकेनौँ भने त्यसले अत्यन्त गम्भीर स्थितिको पैदा गर्छ। सभामुख महोदय, त्यसै गरी यो अहिले पछिल्लो 3 महिनामा 30,000 भन्दा बढ्ता डेङ्गुको सङ्क्रमणले देश आहत छ र भर्खरै हिजै मात्रै प्राप्त समाचार अनुसार धौलागिरी हस्पिटलमा बागलुङमा डेङ्गु परीक्षण गर्ने किट नभएर चाहिँ त्यहाँ बिरामी छन् भने अर्कोतिर स्वास्थ्य क्षेत्रमा यी निकालिनेदेखि जुन किसिमको अराजकतापूर्ण स्थितिको कुरा बाहिर आइरहेछ त्यतातिर सम्पूर्ण रूपले सरकारले ध्यान दियोस्। र यो के अरे कोरोनाबाट पीडितहरूको बिमा थुप्रै मान्छेहरूले झन्डै 10 लाखभन्दा बढ्ता नेपालीले अहिलेसम्म चाहिँ कोरोना बिमा पाउन सकेका छैन। र मैले आफूले बुझेसम्म 74% भन्दा बढी मान्छेले अहिलेसम्म सरकारको स्वास्थ्य बिमामा पहुँच पुर्याउन सकेका छैनन्। यतातिर सरकार चाहिँ अत्यन्त गम्भीर होस्। र म अर्को कुरा सभामुख महोदय कि पोहोर सालको ठेक्काको मात्रै 7 अरब रुपियाँ चाहिँ ठेकदारहरूलाई दिनुपर्ने आवश्यकता छ र सरकारले त्यो दिन सकेका छैन। यो ठेकदारको मात्रै कुरा होइन सभामुख महोदय, यो ज्यामी कुल्ली मजदुर जो दुई पैसा आउला र त्यो ठेकदार यहाँ काम गरेर चाहिँ नि दसैँमा घरमा परिवारलाई जान बच्चा छोराछोरीलाई चाहिँ नि हेरविचार गर्ने उनीहरूको बाध्यता छ। त्यसमाथि ठुलो चुनौती भएको छ। सरकारले तत्कालै यो सम्बन्धमा जसलाई दिनुपर्छ त्यसलाई दिनुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता छ भने अर्कोतिर देशमा अर्को किसिमको चाहिँ नि एकातिर माइती घर मण्डेलामा चाहिँ नि दिनदिनै जुलुस छ, अदालतबाट भएका फैसलाहरूको विरुद्धको आम माफीमा, अर्कोतिर स्थानीय स्तरका कर्मचारीहरू चाहिँ नि आन्दोलनमा छन्। यो दसैँको मुखमा यिनीहरूका समस्या तत्कालै सरकारले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता मैले देखेको छु। र यो वास्तवमै अहिले जुन खालको परिवेशहरू एकपछि अर्को रूपले विकसित भएको छ, अब सुन तस्करीको पनि एउटा मात्रै नाका भएन, एयरपोर्ट मात्रै, अहिले भर्खर दोलखादेखि रसुवासम्म, रसुवादेखि विभिन्न नाकाहरूबाट चाहिँ नि तस्करीको स्वर्गको रूपमा हामी विकसित हुँदैछौँ। यतातिर म गम्भीर रूपबाट सरकारले समयमै सोचोस्, किनभने अहिले हामी जुन ढङ्गले यसलाई सामान्य रूपले लिएको छ, आम जनतामा व्यापक निराशा छ, असन्तोष छ, त्यो असन्तोष बिस्तारै विद्रोहमा परिणत हुँदैछ। त्यसलाई भुसको आगो जसरी जसरी सल्केर जनतामा असन्तुष्टि छ, त्यसलाई समयमै निराकरण गर्न नसक्ने हो र यसलाई व्यापक रूपबाट एउटा नयाँ परिवेशमा राष्ट्रलाई लानको निम्ति सरकार कम्मर कसेर नलाग्ने हो भने आउने दिनहरू अत्यन्त गम्भीर, चुनौतीपूर्ण र सङ्कटपूर्ण हुन्छ भन्ने कुरा म सभामुख मार्फत सरकारका जिम्मेवार साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अहिलेको परिवेश, अहिलेको परिस्थिति र अहिले देशमा देखा परेका भ्रष्टाचारको कहाली लाग्दो परिस्थिति, विश्वव्यापी रूपबाट नियम कानुन एकातिर छ, तर त्यो नियम कानुनले केही अर्थ गर्दैन। राष्ट्र ब्याङ्कको नियम बिना चाहिँ नि के अरे विदेशी ब्याङ्कमा राख्न पाइँदैन, तर 46 अरब साउथ एसियाकै तेस्रो चौथो देशको रूपमा चाहिँ नि स्विस ब्याङ्कमा नेपालीहरूको सम्पत्ति छ। त्यो के हङकङ, सिङ्गापुर अथवा दुबईमा भएकै डिलको पैसा हो त? यसलाई खोज्नुपर्ने आवश्यकता छ। यो तमाम मान्य सदस्यहरूको चाहिँ हामी सबैको कर्तव्य हो भनेर लिन्छु। होइन भने यसरी एकातिर जनता चुलो नबल्न सक्ने स्थितिमा, दैनिक गुजारा नगर्ने स्थितिमा छन् भने अर्कोतिर राष्ट्र एकपछि अर्को गरेर भ्रष्टाचारको कहाली लाग्दो गर्ततिर डुब्दै रहेको परिस्थिति जुन छ, त्यतातिर हामी समग्र रूपबाट समयमै सतर्क हुन सकेनौँ भने आउने दिनहरू चुनौतीपूर्ण छन्, अप्ठ्यारा छन् र जनतालाई हामीले कसैले पनि टेक it granted, यो चाहिँ नि हाम्रै पार्टीको हाम्रै हो भनेर सोच्ने प्रवृत्ति रह्यो भने त्यसबाट चाहिँ नि वास्तवमा हामीले सोचेका यात्राहरूमा पूर्णता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा म सभामुखजीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र राष्ट्र ब्याङ्कको अहिले हालसालैको गतिविधिले पनि इन्फ्लेसन रेट अथवा चाहिँ प्राइस इन्डेक्स जुन दिएको छ, त्यो कुन ढङ्गले त्यो प्रस्तुत भएको छ, तर व्यावहारिक दृष्टिकोणले त्यो प्राइस इन्डेक्स र इन्फ्लेसनको रेसियो बजारमा धेरै अगाडि बढिसकेको अवस्था छ। र यो अदालत पनि जुडिसियली एक्टिभिजमको पनि एउटा के अरे न्यायिक सक्रियतावाद पनि बिस्तारै बढ्दै गएको छ एकातिर भने न्यायिक सक्रियतावाद आवश्यकता पर्ने पक्षहरू पनि छन्। त्यतातिर सबैले सोच्नुपर्ने तथा गम्भीर रूपले विवेचना गर्नुपर्ने अहिलेको आवश्यकता छ सभामुख महोदय। र मैले यो अहिलेको महँगी, मूल्यवृद्धि, बेरोजगारीका जो समस्या छन् त्यतातिर गम्भीर हुन सकेन भने त्यसले अत्यन्त ठुलो अनिष्ट निम्त्याउने कुरा मैले बताएँ। र हालै इजरायलमा भएको दुर्घटना र 10 जना नेपालीहरू जुन को मारिएका छन्, त्यो दुःखद पक्षको सम्बन्धमा चाहिँ नि हामी सबै शोक सन्तप्त छन्। राष्ट्रले शोक दिवस पनि मनायो र त्यो सँगसँगै स्वयं परराष्ट्र मन्त्रीजी त्यता जाने कुरालाई चाहिँ नि म हार्दिक रूपबाट प्रशंसा गर्न चाहन्छु। त्यसलाई सकेसम्म उनीहरूलाई चाहिँ नि नेपाल फर्काउने कुरा र त्यो सबलाई नेपाल ल्याउने कुरामा सरकार गम्भीरतापूर्वक लागोस् भन्ने मेरो आग्रह छ भने अन्त्यमा यो मैले नुवाकोटको धेरै योजनाहरू त मनपरी भएको छन्, त्यो मैले बजेटकै बेला बोलेँ, त्यो बेला जति भने भने त्यतातिर जान चाहन्न। तर ठुलो डेलिगेसनसहित मैले सम्माननीय प्रधानमन्त्रीलाई भेटेरै भनेको थिएँ, 71 सालमा ठेक्का सम्झौता भएको बालाजु के अरे विदुर राजमार्ग अहिले आएर अहिलेको बजेटमा चाहिँ चारौँचोटि पाँचौँचोटि त्यो ठेक्का एक्सटेन्सन भयो। अहिले आएर चाहिँ त्यसले त्यो ठेक्का पट्टा चाहिँ नि जसरी चाहिँ नि खालि काठमाडौँदेखि रानीपौवासम्म मात्रै निर्माण गर्ने बजेटमा परेको छ। प्रधानमन्त्रीले मलाई आश्वासन दिनुभएको थियो, हाम्रो डेलिगेसनलाई आश्वासन दिनुभएको थियो, म कुनै पनि हालतमा यही वर्षमा सुरु गर्छु भनेर। अब कहिलेसम्म सुरु गर्ने हो? यदि त्यो सुरु नगरिने हो भने त्यो नुवाकोटको जनतामाथि सबभन्दा मूल र सबभन्दा पुरानो बाटो जसले रसुवा जोड्ने पनि काम गर्छ, त्यो बाटोको सम्बन्धमा चाहिँ नि अब मन्त्रीजीहरू मार्फत चाहिँ नि प्रधानमन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि त्यसलाई साँच्चै प्रधानमन्त्रीले वचन दिने काम नगर्ने हो भने मैले पनि अरू साथीहरूले मान्यहरूले भने जस्तै अथवा हाम्रो माननीय सञ्जय गौतमले बर्दियामा नै अनसन बस्या जस्तै मैले यो सदनमा फेरि पनि यी कुरालाई जबरजस्त उठाउनु पर्ने हुन्छ। त्यस कारणले सभामुख महोदय, अहिलेको राष्ट्रिय गम्भीरतातिर सरकार आलटाल गर्ने र यो खालि कछुवाको जस्तो सबै छोपेर सब ठिक छ भनेर बस्ने भन्दा पनि यथार्थता, वास्तविकता र सत्यको अन्वेषण गरोस्। र अन्तिममा यो विजयादशमी, दीपावली र छठ पर्व जुन वास्तवमा असत्यमाथि सत्यको विजय, अन्यायको न्याय माथि न्यायको विजय, व्यभिचारमाथि सदाचारको विजयको यात्राको रूपमा विजयादशमीलाई मनाउँछौँ हामी। त्यसै गरी अँध्यारोबाट उज्यालोतिरको यात्राको रूपमा दीपावलीलाई मनाउँछौँ। त्यसै गरी सूर्य ऊर्जाको शक्ति को उपासना गरेर छठ मनाउँछौँ। यी सम्पूर्ण पर्वहरूमा चाहिँ नि नेपालीहरूमा आपसमा सद्भावना, एकता, सौहार्दता, हामी जस जसको जुनसुकै पर्व भए पनि यो तमाम नेपालीको पर्व हो भन्ने भावनाले राष्ट्रिय एकता कायम गर्न सफल होस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना।